यहाँ चाहिँ खोर्सानीको बोट रहेछ गाइस। यहाँ चाहिँ एउटा खोर्सानी चोरेर लगिदिनु पर्यो ममलाई। बाघखोर भिर अरे, यस्तो हेर्नु सक्नुहुन्छ। आमामा यस्तो भयो गाइस। सेवारो नमस्ते र welcome back to new vlog. So guys, यहाँ चाहिँ बाबाहरू चाहिँ काम गर्नु हुँदै रहेछ होइन। अनि आज चाहिँ लोसार पनि हो, तपाईँहरूलाई चाहिँ लोसारको धेरै धेरै शुभकामना। अनि तपाईँहरू चाहिँ आज चाहिँ छुट्टीभरि हो, बिदा हो होइन। अनि बाबालाई चाहिँ घुम्नु जाऊँ भनेको त होइन, बाबाले काम सक्नु भएपछि मात्रै घुम्नु लाने अरे हौ, सकेन भने नजाने नि।
यहाँ थोरै काम छैन नानी मेरो। मोमो बनाउँदैछु।
अनि यहाँ चाहिँ मेरो नाना पनि काम गर्नुहुँदैछ, सघाउनु हुँदैछ। अनि गाइस, आज चाहिँ घाम पनि लागिरहेको छ, यस्तो राम्रो sunset,
Here I come. Oh, here I come. Oh.
राम्रो सनसेट
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
होइन। आज चाहिँ तातो भइरहेको छ। आमा गाइस, कस्तो राम्रो भ्यू पनि आइरहेको छ। ऊ पर घाम छ। मोमो बनाउनु भएको बाबा? ए मन सघाउँछु अब बाबाहरूलाई। सो गाइस होइन, म चाहिँ यहाँ काम गर्दैछु, सबजना बाबा र इच्छा चाहिँ काम गरिराख्नु भएको थियो। अनि म चाहिँ गाइस के गर्नु होइन, अल्छी लागेर चाहिँ म चाहिँ यहाँ सुँगुरको लागि चाहिँ इस्कुस टिप्दैछु गाइस। अनि यहाँ चाहिँ अहिले इस्कुस टिप्नु मजा पनि आइरहेको छ। बाबाले चाहिँ बाबालाई खुसी बनाउनको लागि चाहिँ म र इच्छा नानी चाहिँ यहाँ काम गर्दैछु होइन। अनि हामी बाबालाई सघाउँदैछु। अनि लानु भएन भने म रिसाउँछु गाइस बाबासँग। अनि गाइस अब चाहिँ म यो टिप्दैछु इस्कुस। म चाहिँ यहाँ सुँगुरको लागि चाहिँ एउटा गीत गाउँदैछु होइन, र अब चाहिँ यो गीत सुन्नु होला। सुँगुरको मासुमा पल्केर हौ, लिम्बूसँग ढल्केर है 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 है। सो गाइस अहिलेको लागि चाहिँ बाई बाई। सो गाइस होइन, अब चाहिँ हामी झर्ना जान आँटेको बाबालाई चाहिँ भनेर होइन नि बाबा। यो चाहिँ बाबा हुन्छ।
खोइ त्यो अन भएको छ।
आज सेल्फी स्टिकमा गरेको बाबा होइन। अब चाहिँ हामी जाने हौँ झर्ना। अनि यहाँ चाहिँ यी मन्दिर जानुहुने अङ्कल आन्टी, अनि यहाँ चाहिँ सेङमी मेरो बहिनी, यहाँ चाहिँ हाम्रो bike.
छुना झर्नामा छुना। हेलो, ससनको भ्लगमा चाहिँ सब्सक्राइब गरिदिनु होला,
Like and share.
Like and subscribe.
त्यो त आइज, उयो सेङमी आइज।
So guys होइन, अब चाहिँ म चाहिँ अगाडि बस्ने हो। सेङमी बिस्तारै चढाइ। सो गाइस अब चाहिँ चढिसकेपछि भेटौँला, चढिसकेपछि। सो गाइस होइन, अब चाहिँ हामी यस्तो तल आइसकेको छौँ होइन, यस्तो राम्रो भ्यू छ। अनि पछाडि चाहिँ सेङमीहरू छ। यहाँ गाइस अहिले चाहिँ देखिएको छैन होइन, अहिले तल झर्ना गएपछि देखिन्छ। अनि यहाँ चाहिँ उयो दोकान पनि रहेछ होइन, यस्तो तल ट्रोलिङमा देखिरहेको छौ।
हेलो।
यहाँ चाहिँ अब गाइस सेङमी चाहिँ बिचमा होइन, अगाडि राखिनौँ किनकि यहाँ अगाडि यस्तो जाडो हुन्छ कि होइन, अरूलाई पनि थाहा छैन, मलाई पनि थाहा छ। अब चाहिँ गाइस हामी जाँदैछौँ यस्तो बाटोमा,
भएर के त्यो मान्छे यस्तो भएर
छिम छिम आउँदै
के यस्तो
आमै।
त्यो पिङ्क कलरको कलर हाल्छ, त्यो पिङ्क कलरको अलिक दामी छ है।
अनि गाइस यहाँ चाहिँ बाली न्युतलमा कुदाइरहनु भएको छ। आम्मा बाबा, स्पिडदेखि त्यस्तो डर लाग्छ। गाइस यहाँ चाहिँ हाम्रोमा यस्तो जाडो छ होइन, अनि हामी चाहिँ यस्तो मौसमलाई चाहिँ च्यालेन्ज गर्नु गएको होइन, भ्लग पनि बनाउनु गएको। अनि आज चाहिँ हामीले एउटा च्यालेन्ज गरेको छौँ नि बाबा, जो धेरै बेरसम्म पानीमा बस्न सक्छ त्यसले होइन एक प्लेट मोमो खान्छ हाम्रो घरमा नि बाबा। यो चाहिँ गाइस यस्तो गाडीहरू आउँछ होइन, त्यहाँबाट चाहिँ चिउ चिउ देखिन्छ होइन, तर यहाँ आउँदा चाहिँ मजा आउँछ, इच्छा सुन्नुहुन्छ। अनि आज अलिक यस्तो घाम पनि लागिरहेको छ। बाबा देखिरहनु भएको छ? आमामा गाइस डर लाग्यो। My God, झर्ना सेङ्मी यता हेर न, अब चाहिँ देख्यो नि, देख्यो।
हेरिरहेको छु। देख्यो।
हेलो।
हामी त्यस्तो चिसोमा च्यालेन्ज गर्न गएको छौँ गाइस होइन, जाडोलाई नि थाहा पाओस् न हामी मड मड नि बाबा। ल अब रनिङमा त्यस्तो गाह्रो हुन्छ होइन, त्यही हेर्नु ल। गाइस क्यामेरा झर्नेको डर हुन्छ। अब चाहिँ हामी तल गएपछि भेटौँला। सो गाइस होइन, यो चाहिँ हामी कुन ठाउँ आइपुग्यौँ। अनि गाइस यहाँ चाहिँ मलाई आउने बित्तिकै डर लाग्छ, किनकि यसको नाम के अरे
बाखोर भिर।
बाघखोर भिर अरे। यस्तो हेर्नु सक्नुहुन्छ। आमामा यस्तो भाइ गाइस, अब चाहिँ हामी जाँदैछौँ बाबा। अलिक बिस्तारै नि, अलिक बिस्तारै, अलिक बिस्तारै बाबा, अलिक बिस्तारै बाबा, कन्ट्रोल कन्ट्रोल।
ल
सो गाइस होइन, अब चाहिँ हामी आइपुग्न आँटेको जस्तै छ होइन। हाम्रो घरदेखि चाहिँ झर्ना चाहिँ झापा छेउछेउ जस्तै हो नि बाबा। अनि गाइस ऊ पारी पारीको डाँडा चाहिँ कस्तो राम्रो देखिरहेको छ। वाउ गाइस, अनि यहाँ चाहिँ कस्तो मजा आइरहेको छ अगाडि बसेर। सो गाइस फाइनल चाहिँ हामी आइपुगिसक्यौँ। झर्नालाई चाहिँ हेर्नु सक्नुहुन्छ कस्तो राम्रो फुल, वाउ स्टार्टिङ यस्तो राम्रो छ। अनि बाबाहरू चाहिँ यहाँ भ्लगिङको तयारी गर्नुहुँदैछ नि बाबा।
हेलो। औ अँ।
सो गाइस अब चाहिँ हामी तल जाँदैछौँ, यस्तो सिँढी छ। सो गाइस यहाँ चाहिँ मेरो बहिनी सेङमीमा, यहाँ चाहिँ मेरो नाना इच्छा नाना, र गाइस यहाँ चाहिँ म ससन भ्लगर। सो गाइस होइन, हामी चाहिँ यहाँ झर्ना आइसक्यौँ फाइनली। र यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ 500 मिटर तल चाहिँ रहेछ यो झर्ना होइन। अनि गाइस यहाँ चाहिँ एकदमै घाम पनि छ र अब चाहिँ हामी तल जाँदैछौँ। सो गाइस होइन, हामी चाहिँ 500 मिटर तल थियो होइन, हामी चाहिँ यहाँ 250 मिटर चाहिँ तल आइसक्यौँ होला। अब ए सरी गाइस, के 200 मिटर, 250 मिटर, म लिटर भन्दैछु के गाइस, सरी। र अब चाहिँ हामी 250 मिटर हिँड्दैछौँ। युपी युपी, घर पनि रहेछ। छिटो गएर। सो गाइस म चाहिँ तपाईँहरूलाई नै एउटा कुरा देखाउन आँटेको छु। गाइस यसलाई चाहिँ सिमसाग भन्छ होइन। तपाईँहरूले चाहिँ सुन्नुभएको होला सिमसाग भनेको के हो, तपाईँहरूलाई थाहा पनि होला। अब चाहिँ हामी तल लाग्दैछौँ। सो गाइस होइन, अलिक बिस्तारै हिँड्नुपर्छ, बाटो चाहिँ भिडभिडमा छ होइन। अनि यस्तो भिडमा चाहिँ घर पनि हुँदो रहेछ गाइस। अनि यहाँ चाहिँ अलैँची पनि रोप्नु भएको रहेछ। तपाईँहरूले सुन्नुभएको होला क्या सूर्यदयको गीतमा, आलु अलैँची अम्रिसो अखबारे र अदुवा भन्ने। गाइस यहाँ तल चाहिँ अलैँची बगान छ होइन। अनि यहाँ चाहिँ पानी पनि हाल्नु भएको रहेछ गाइस। अनि गाइस अब चाहिँ हामी जाँदैछौँ, आइपुग्न आँटिसक्यौँ, बिस्तारै हिँड्नुपर्छ। बिस्तारै हिँड्छु नि।
ससन यो के लेखेको ब्लू कलरको कार्डमा?
वाह, अर्ग्यानिक बस्ने त गाइस। यो चाहिँ रुख काटेर बनाउनु भएको रहेछ। रुख काट्नु राम्रो होइन, तर नि बाटोमै पर्यो होला होइन। अनि यहाँ बस्नु, यहाँ जानुभएको, तल जानुभएको मान्छेहरू चाहिँ थकानले गर्दा चाहिँ हिँड्नु सक्नु हुँदैन, त्यही भएर चाहिँ बस्नु होला। अब उयो तल हेर्नु, झर्ना पुगिन सक्नु।
वाउ गाइस, अब दुई चार कदम मात्रै छ हिँड्नु। वा
कस्तो राम्रो बस्ने ठाउँ रहेछ यो त। गाइस म पनि बस्छु गाइस, कस्तो हुँदो रहेछ कि। तर यो चाहिँ सेम टु सेम टोइलेट जस्तो लागेको थियो क्या सुरुमा आउँदाखेरि चाहिँ मलाई लाग्यो यो त टोइलेट गर्ने ठाउँ जस्तो लाग्यो क्या। अनि त्यहाँदेखि चाहिँ भरेबाट अलिकति छेउमा आएर गर्दाखेरि त भरेबाट हेर्छु त भरेबाट रुख पो रहेछ, बस्ने ठाउँ थियो भनेर चाहिँ थाहा थिएन, तर टोइलेट गर्ने ठाउँ पनि थिएन जस्तो लाग्यो।
वाउ गाइस, हामीले यस्तो पुल चाहिँ दुई दुईवटा भेटिसक्यौँ गाइस, दुई दुईवटा। पहिला चाहिँ स्टार्टिङ गरेको, अहिले चाहिँ अब
हामी कति मिटर आइपुग्यो?
सो गाइस, यहाँनिर चाहिँ भ्यू चाहिँ ओभर देख्दो रहेछ गाइस। अब चाहिँ हामी हिँड्दैछौँ। यहाँ चाहिँ हिँड्ने बाटो चाहिँ अलिक गाह्रो छ। बिस्तारै हिँड्दैछ नि।
वाह कति राम्रो भ्यू। वाह वाह साँच्ची भने
अप्ठ्यारो छ गाइस, हिँड्नु नै ब्यालेन्स बनाउनु पर्छ अब।
हात चाहिँ नगर। यहाँ आइपुगेँ।
सो गाइस, अब चाहिँ फाइनली हामी आइपुग्न आँट्यौँ। अब चाहिँ पुगेर भेटौँ ल। फाइनली अब चाहिँ हामी आइपुग्न आँट्यौँ गाइस। Welcome to स्वागत झरना। हामी चाहिँ फाइनल स्वागत झरना आइसकेको छौँ। वाउ, यहाँ चाहिँ झरना छ। So guys, यहाँ चाहिँ शिवजीको मूर्ति रहेछ। हामी चाहिँ अब ढोक्छौँ।
हर हर महादेव शिव शङ्कर, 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 हर हर।
गाइस होइन, हामीले चाहिँ यहाँ खाना नसकेर आएको छौँ। र गाइस, हामीले चाहिँ मम्मीको चाहिँ एकदमै, हामीले चाहिँ मम्मीले एकदम मिस गरेको छौँ। र मम्मीको चाहिँ माथि मन्दिरमा दोकान छ, बाबाको पनि छ, तर पनि बाबालाई चाहिँ जबरजस्ती तानेर ल्यायो होइन। अब बाबा भात पस्किनु छिटो। सो गाइस, यहाँ चाहिँ बाबाले खाना पस्किनु हुँदैछ। अनि मम्मी, हामी सबै फ्यामिली एक दिन आउने हो नि भ्लग बनाउनु राम्रो नि बाबा?
अँ
खतरा यो ठाउँ चाहिँ राम्रो रहेछ गाइस होइन। अनि
के रहेछ त यहाँ हेर्नु।
आमामा टिफिनहरू। अनि यो चाहिँ के हो?
खै के हो, ब्याग सबै बिग्रेछ, मम्मीले माऱ्यो नि हो, सबै ब्यागहरू फुटेछ।
मम्मीले पकाइदिनु भएको साग। यहाँ चाहिँ फ्राई राइस, मेरो सब ठिकै थुक्पा। यहाँ चाहिँ छेनाले प्लेट निकाल्नु हुँदैछ गाइस।
यहाँ के के रहेछ त ससन?
मम पनि ल्याउनु भएको थियो।
अँ म पनि ल्याएको छु नि त।
आमामा, यहाँ चाहिँ बाबाले हामी सबैलाई चाहिँ खाजा पनि हाल्नु हुँदैछ। बाबा मजा आइरहेको छ नि?
हो मजा आइरहेछ।
यहाँ टपमा आइसकेको छौँ गाइस हामी।
भोक कतिको लागेको छ त तिमीहरूलाई?
हामीलाई त टन्ने टन्ने।
अँ
बाबा होइन, स्विमिङ खेलेपछि के खाजा खानेको मजै कुछ अलग के।
ओए अँ अँ
स्विमिङ खेलेपछि के होइन, खाजा खाएपछि कस्तो मजा आउँछ नि छ।
अँ
पानी परेको भए चाहिँ पकौडा ल्याउनुहुन्थ्यो बाबाले होला, मम्मीसँग आउँदा चाहिँ पकौडा ल्याउनुहुन्थ्यो होला नि बाबा।
अँ
पानीमा भिजेपछि चाहिँ पकौडा खानु मन गर्छ नि। साङ्गा राइस
चिसोमा
फाइनली चाहिँ हाम्रो खाजा रेडी भइसक्यो। वा, अलिअलि मुखदेखि पानी आयो। सो गाइज होइन, हाम्रो चाहिँ पिकनिक भन्दा नि हुन्छ गाइज, हामी चाहिँ पिकनिकमा आएको छौँ। अनि गाइज होइन, पौडी पनि खेल्यौँ होइन। अब चाहिँ हामी खाजा खान आँटेको छौँ, भोक लागिरहेको छ। First bite momo खाइदिनु पर्यो। सो गाइज होइन, हामीले चाहिँ फ्रुटी पनि खेलेको छौँ। मलाई, तिमीलाई, इच्छा नानालाई। बाबा तपाईँ पनि आउनु न।
कस्तो भयो आजको खाजा?
दामी भयो,
त्यहाँदेखि कस्तो भयो?
दामी भयो।
मिठो छ? ल
बाबा तपाईँ पनि आउनु न।
आज नानीहरूको पिकनिकमा
फेरि पानी चाहिँ निकाल्नुपर्छ है।
कति भिड छ, कम त अलिँदैन।
को कोलाई कतिको मजा आयो?
मलाई,
मलाई
तपाईँलाई
बा चाहिँ किन नखेल्नु भएको?
अनि लुगा भिज्छ नि त।
बाघ कहिले पनि नआउँदैन। त्यो पनि खाएर यसरी हातमा राखेर ससन।
त गाइस खाइसकेपछि त अब सफा गर्नु पर्यो नि गाइस
ए यतिले गर्दा पनि केही पुगेन है।
होइन। अनि यहाँ चाहिँ पानीको बोतल छ, यो चाहिँ हामीले घरदेखि नै ल्याएको नेचुरल पानी होइन, किनेको चाहिँ होइन। अनि गरिरहेको छु अहिले चाहिँ पानी खान्छु। पेपर चाहिँ छोडेछौँ गाइस हामीले, अब ब्यागमा हाल्नु पर्यो।
यहाँनिर पानी छ है।
सो गाइस होइन, अब चाहिँ हामी घर जाँदैछु।
गाइस
वाउ गाइस होइन, हामीले पौडी पनि खेलिसक्यौँ, खाना पनि खाइसक्यौँ र अब चाहिँ हामी टन्न भएर चाहिँ अब घरतर्फ लाग्दैछौँ गाइस।
हामी चाहिँ ननुहाउने भए पनि थियो। म चाहिँ झन्डै
वा पानी त्यस्तो चिसो छ कि। बाटो चाहिँ अप्ठ्यारो छ, झर्नुपर्छ हामी।
खुट्टा झन्डै मर्क्यो। सो गाइस, एउटा कुरा देखाउँ तपाईँहरूलाई, मजा राख्ने ठाउँ।
तेरो भित्ता सानो बनाउँदा ब्यागको र गाइस होइन, यहाँ चाहिँ बाटो यस्तो अप्ठ्यारो छ कि होइन, ढुङ्गाले खोपेर बनाएको बाटो रहेछ गाइस होइन। अब त्यस्तो चढ्दैछु, ढुङ्गा चाहिँ काटेर बनाएको रहेछ।
त्यहाँदेखि पनि झर्ना हुन्छ।
अब यहाँदेखि चाहिँ कसरी झर्नु गाइज होइन।
अगाडि हो त।
यहाँ तल पनि झर्ना छ है, न तल चाहिँ खोला छ। अनि हामी चाहिँ अघि नुहाएर आएको त्यो चाहिँ झर्ना।
ऊ हेर न, मैले हेर्दैछु नि।
यहाँ तलबाट चाहिँ त्यो झर्नाको पानी चाहिँ बगेर जान्छ नि खोला जस्तै।
यो त यस्तो भोटेलोमा चाहिँ हुन्छ, यो मैला भयो नि
त्यस्तो हो। त्यहाँ तल चाहिँ त्यहाँ पनि पौडी खेल्दा हुन्छ, तर हामी नगएको। अनि गाइज अब चाहिँ हामी घर जाँदैछौँ होइन। यस्तो बाटोमा चाहिँ ब्यालेन्स गर्दै हिँड्नुपर्छ। मेरो खुट्टा चाहिँ स्लिप भइरहेको छ होइन, त्यो चप्पल भिजेर। अनि आउनु चाहिँ जति सजिलो भयो जानु त्यति नै अप्ठ्यारो हुन्छ। यो चाहिँ मेरो सेकेन्ड टाइम हो, इच्छा नानाको पनि सेकेन्ड टाइम हो। सेङ्मीको कति टाइम?
मेरो दुई टाइम पहिला गएको थिएँ क्या, सेकेन्ड टाइम भनेर हुन्छ।
सेकेन्ड। आन्टी, यहाँ चाहिँ आन्टीहरू हुँदो रहेछ। आन्टी के गर्नुभएको? के गर्नुभएको?
दाउरा काटेको बाबु।
तपाईँ नै बस्नुहुन्छ
म यहाँ बस्छु नि, मेरो घर त माथि पर्छ।
पर? ए
दाउरा भएको अरे हो।
दाउरा खोज्नु आउनुभएको हो?
दाउरा खोज्नु त आएर दाउरा काटेछु त।
ए तपाईँको नाम?
मेरो नाम त खोइ मलाई नै थाहा छैन, मेरो नामै थाहा छैन के।
ए
जस्तो लाग्यो।
ए आन्टी बाई।
बाई बाई दिदी,
के
अस्ति
ऐसे ऐसे। ए अब चाहिँ हामी जाँदैछौँ बाबा। के गर्नुभएको?
गले हौ म त।
किन म बोक्छु?
सो गाइस होइन, यहाँ चाहिँ दादाहरूले चाहिँ माछा मार्नु हुँदो रहेछ होइन। कस्तो माछा रहेछ हौ, फेरि किन आउनु पर्यो यस्तो बाटो कसरी चढ्नु हो। हेलो, कुन माछा टिप्नु भएको? त्यो पकाउनु भएको झिङ्गे माछा? कता हौ? यहाँ छ? खोइ यहाँ देखिन त। सक्यो? ए माथिदेखि आउनु भएको? माथिदेखि आउनु भएको? ए लु गयो ल दादा, कुन दुलोमा छ जस्तो त्यो जग्गा होइन। मा गाइज होइन, अझ मिस्टेकले अर्को बाटो आएको हात गोटो पाराले। मामा गाइज गङ्गटा अनि झिङ्गे माछाहरू पकाउनु भएको रहेछ। मलाई चाहिँ छोड्नु भएको छ बाबाले। बाबा उपारी हुँदो रहेछ। सो गाइज होइन, हामी चाहिँ यहाँ माथि आइपुगेको छौँ होइन। अनि अब चाहिँ हामी घर हिँड्दैछौँ माथितिर।
बाख्रा पाटो त कतिवटा रहेछ हेर्नु है।
आमामा कतिवटा बाख्राको पाता।
आन्टी बाख्रा चराउनु भएको?
होइन हौ, पाठाहरू
ए पाठा चराउनु भएको?
खै 14-15वटा माउको होला, 20-22वटा कति छ पाठा पाठी।
ए हो र आमा,
यिनीहरू जङ्गल जाने भएको छैन नि त माउ पछाएर।
आमा
ए
कस्तो भएको गाई?
जन्माएको लाग्नु न ए
होइन नि, ढिलो छिटो।
ए कसले ब्याएको?
यो 15 दिनको भयो नानी।
ए लु राम्रोसँगले चढाउनु ल।
ल ल
ए आन्टी पाठा चढाउँदै रहेछ। ए साँच्ची मेरो भ्लगमा हाई गरिदिनु न।
आइ
एउटा छोप पनि आउँदैन रहेछ हाम्रो
कता लानुहुन्छ आन्टी चढाउन?
उता खोलातिर थिएन अघि बगाल बाटोतिर।
ए यादै गरेन नि,
ए त्यतै गएको छ चरान त।
आमा
पानी पनि सानो रहेछ, यिनीहरूलाई ठिक्क भयो खेल्न।
ए झर्ना अहिले सुकेको होला कि?
अरू बेला कत्रो ठुलो हुन्छ।
कहाँदेखि आउनुभएको? कुटी डाँडा? ए माथिबाट।
यिनीहरूको छुट्टी कि यिनीहरूलाई खेलाउँदै घुमाउँदै।
त्यस्तो बाँस पनि रहेछ नि बाबा। बाबा बाँस पनि रहेछ नि।
हेर
पानी छ कि छैन होला?
ब्राउन क्रिस्टल हेर न,
पानी छ कि छैन रहेछ?
कसलाई चाहियो यो क्रिस्टल?
यहाँ चाहिँ खोर्सानीको बोट रहेछ क्या। यहाँ चाहिँ एउटा खोर्सानी चोरेर लगिदिनु पर्यो ममलाई। गाई त अझै दुईटा चोरे। मलाई चाहिँ चोर चाहिँ नभन्नु होला नि, मम्मीको लागि मात्रै लगिदिएँ। त्यो दुईटा, एउटा डल्ले पनि पाएछ, तिनवटा, चारवटा।
के चाहिँ हो?
अब गाइज घरमा लगेर खाने हो।
के हो?
फाइनली हामी चाहिँ गाइज रोड आइसक्यौँ। सो गाइज होइन, हामी चाहिँ फाइनल रोडमा निक्लिसक्यौँ र मैले चाहिँ खोर्सानी पनि चढेको छु। र गाइज अब चाहिँ म दोकान जान्छु, बाबाहरू चाहिँ आउनुहुन्छ पछाडि। म चाहिँ दोकानमा मिठाई किन्दै गर्छु बाबाहरूको लागि। गाइज स्वागत झर्नाको बहुत। हामी अघि त्यहाँ गइकन आएको र बस चढ्दै रहेछ एउटा होइन। अनि म चाहिँ यहाँ दोकान जाँदैछु मिठाई किन्नको लागि। यस्तो रोडमा चाहिँ कि गाडीहरूको खतरा हुनसक्छ, त्यही भएर गाइज। अनि अब चाहिँ हामी चाहिँ अब एकछिनमा घर जाने, बाइक लिएर आउनुहुन्छ सरी। अनि म चाहिँ अगाडि अगाडि पनि लिएर मिठाई किन्छु। मान्छेहरू कुकुर पनि रहेछ, कस्तो राम्रो फुलहरू। अनि गाइज है गए कति टाढो छ। आमामा आमामा आमा आमा ए हजुर आन्टी आन्टी ए अङ्कल उयो दिनु।
के होला नानीलाई के दिनु अरे यहाँ बाबा?
अच्छा के खाम?
के नानी बाबा?
हजुर मलाई दिनु 30को
हजुर उता बोजू आउँदैछ उतापट्टि मामा।
हजुर मलाई, ए 10को हजुर मलाई, अनि 20को यो दिनु। यस्तो बाँसले गराउनु भएको रहेछ। यो 10को, यो 20को। बाबा आउनुहुँदैछ। धुम चाले धुम चाले। ए
छोडौँ ससनलाई।
छोड्दिनँ छोड्दिनँ।
नहल्लिन, कसरी हल्लेको त? भयो नानी।
तिनवटा चार।
हजुर।
भयो। सो गाइज होइन, अब चाहिँ हामी घर जाँदैछौँ। अगाडि हाँस्नु कि पछाडि हौ?
अगाडि बस्नु।
थाम्नुहुन्छ? अब रिक्सा पक्राउँदा एकैछिन देखाउ त।
भयो भयो, अहिले वान माथि नि।
बन्द गर। सो गाइज अब चाहिँ हामी घर जाँदैछौँ होइन। अब चाहिँ स्पिड हान्नुहुन्छ अरे बाबाले। कि बाबा?
भयो भयो भयो।
कि चाहिँ अब घर जाँदैछु। वाउ, रोड यस्तो बाटोमा अब चलाउनुहुन्छ बाबाले। यहाँ त कच्ची बाटो नि छ होइन। अनि अब अनि गाइस कच्ची बाटोमा त मजा आउँछ गाइस, ल्याच्याक ल्याच्याक हुनु नि बाबा, हो नि बाबा, कच्ची बाटोमा ल्याच्याक ल्याच्याक हुनु मजा आउँछ नि।
मजा आयो।
सो गाइस फाइनल चाहिँ अब हामी घर जाँदैछौँ। अनि गाइस धेरै मजा आयो। अनि हामीले मस्ती पनि गऱ्यौँ, पिकनिक पनि गऱ्यौँ। अनि अब चाहिँ हामी घर पनि जाँदैछौँ। सो गाइस होइन, हामी चाहिँ अब त्यहाँ आइपुग्यो भने चिसो हुन्छ। अनि हामी चाहिँ माथि डाँडा पुग्नुपर्ने होइन। अनि अहिले पनि कस्तो चिसो भइरहेको छ। आमामामा, तपाईँलाई चिसो भएको छैन?
बजाउनु।
माथिको डाँडा पुग्नु पर्ने गाइस। होइन, मैले चाहिँ यो खोर्सानी चाहिँ टिपेको देख्नुभयो होला, मम्मीलाई दिने भनेको थिएँ। मम्मी चाहिँ त्यतिखेर चाहिँ मन्दिरमा हुन्थ्यो। अनि गाइस मम्मी चाहिँ आउनु भएको थिएन र अहिले चाहिँ रात परिसक्यो। म चाहिँ कराते पनि खेलेर आइसकेँ। र गाइस यो चाहिँ अब म मम्मीलाई दिन आँटेको। अनि तपाईँहरूले चाहिँ देख्नुभयो होला मैले कहाँदेखि टिपेको र मैले चाहिँ लुकाएर ल्याएको थिएँ। अब चाहिँ मम्मीलाई दिन आँटेको। मम्मी
के हो त्यो?
खोर्सानी
कस्तो खाले खोर्सानी त?
झापाको
ढोकिदियो।
मैले एउटा काटेर राखेको थिएँ त। कि
मधेसी खोर्सानी हो,
मम्मीलाई ल्याइदिएको।
सानोतिर हुँदैन।
सो गाइस होइन, हामीलाई चाहिँ नि तल झर्ना गएर पनि आयौँ। अनि गाइस अनि पिकनिक पनि गरेर आयौँ। अनि अब चाहिँ हामीलाई किरण आमाले खाना खानु बोलाउनु भएको छ र अब चाहिँ हामी त्यसमा जान्छौँ र त्यहाँ गएको चाहिँ भ्लग बनाउनु सक्दिनँ होला गाइस। र अनि आजको भ्लग चाहिँ के कस्तो भएर कमेन्ट गर्नु होला। र आजको लागि यति नै। Bye bye guys, love my YouTube, like and subscribe. Bye
Bye.
ल बाई बाई।
So guys, bye